गुड मर्निङ सबैलाई, सनसाइन ड्याड भ्लगमा तपाईँलाई स्वागत छ। अनि आज चाहिँ हामी ट्युसनबाट चाहिँ हाम्रो खाजा रेडी हुँदैछ। ए
रोटी बनाउँदैछु ल।
रोटी
हो
रोटी अन्त
पर्खी एकछिन, रोटी सब्जी भयो, रेडी भयो अब ल हुँदैछ हो।
सब्जीहरू रेडी हुँदैछ,
रोटी बनाउँदैछु म। गुड मर्निङ सबैजनालाई।
रोटी तयार हुँदैछ। मर्निङ
के भयो ट्युसन कस्तो भयो आज, राम्रो भयो?
राम्रो।
गुड।
आजको मौसम चाहिँ अलिक दामी भइरहेको छ। तिर मिरिकहरू उता चाहिँ अलिकति धुम्मा छ, उता चाहिँ अलिकति धुम्मा छ, उता चाहिँ घाम। यतापट्टिको बहिनी पनि तयार भएर भाग्दैछ उता। रोटी पाक्यो खाजा ब्रेकफास्ट।
थियो
यता चाहिँ भाइ अब तयार,
रोटी बनाउँदैछु म केटाहरूको लागि। अब चाहिँ हाम्रो केटाहरूलाई रोटी हो, फुल्की बनाउने।
यो चाहिँ अब तयार हुँदैछ। आज दिन यसको इक्जाम, सेकेन्ड टर्म इक्जाम। र अहिले चाहिँ अब तँ पनि तयारी हो होइन। त्यहाँबाट नास्ता गरिकन आजा ल स्वेटर लगा। मेरो यहाँ छ ड्रेसहरू सबै, यस तेरो है लगा लगा। भाइ पनि लगाइसक्यो, आफै लगाएको तै सबै सबै भयो है। बिग्रेको पो रहेछ।
त्यहाँदेखि म चेक गरिदिन्छु।
आपा पानी।
तेरो लेक यो बन्द गरौँ, यो पानीहरू भयो, पानी हाल्दैन,
पानी रेडी छ, आइज न गर भन पानी हाल्छु भाइको पानी ल।
पानी
स्कुलमा चिसो पानीहरू नखाने छोरा ल, खालि उम्लेको खानु, सेलेको आफ्नो ल।
हुन्छ हुन्छ।
कलको पानीहरू खाने काम छैन नि, उम्लेको पानी खानुपर्छ सेलेको ल। तेरो यो तँलाई आधी हालिदिएको छु मैले।
मलाई हाल्ने त्यो कहाँ
के कसो?
अन्त एकछिन भाइ, एकछिन भाइ, के छ दुईजना केटाहरूको?
नहालिदिनु अस्तिको त्यो पानी।
ए नास्ता बन्दैछ, रेडी हुँदैछ केटाहरूलाई रोटी सधैँ पोलिदिन्छु नि हौ।
ए आज रोटी पोल्दैौ हो र?
स्कुल छुट्टीको टाइममा मात्रै पास्ता म्यागी, स्कुलको टाइममा चाहिँ रोटी,
बास्ट म त्यस्तो ड्याममा त नहालिदिनु,
ठिकै छ, ठिकै छ।
अरू बेला इमर्जेन्सी पास्ता म्यागी।
म स्कर्टमा छु।
ल ल
मलाई पास्ता।
ल अब पानी पनि ल्याइसक्यो। अब एउटा भाइको, कसको चाहिँ भाइको हौ? यो मेरो, यो भाइको। ल अब पानी सानी हालेर आज त पूजा पनि गरेन, म पूजा गर्छु अब। ल
अब चाहिँ दादाले पूजा गर्छ। दादाले पूजा गर्नुहुँदैछ। यता आप्पाले चाहिँ हाम्रो लागि खाजा बनाउनुहुँदैछ।
भयो अब सक्यो ल, नास्ता पानी गर्ने हो।
हुन्छ, म त खाएर गइहाल्छु ल।
दादाले पूजा गर्यो?
हजुर उता।
साङ गरे? साङ साङ
हजुर हजुर
मैले बिहानै गरेँ नि, म त उठेर राखेँ। भाग्यमानी
छे
भाग्यमानी हुनु, एकदम राम्रोसँगले पढ्नु, बुझ्यो?
हुन्छ।
गुड बोय हुनु।
अब चाहिँ दादाको पनि टाइम भयो स्कुल जाने। अब म खानासाना खाएर हिँडेपछि त्यसपछि दादा एकछिन 6-7 मिनट बाद हिँड्छ, त्यही भएर चाहिँ अलिक दा पनि छिटै तयार हुन्छ नि त।
है।
मेरो बेसी रुटिन हुँदैन आजकल।
अब चाहिँ दादा पनि तयार हुन्छ।
चाहिँ म पनि त्यस मेरो चाहिँ यस्तो हालेर
हाम्रोमा यस्तै हो, तर यो प्राइमेरीको टाई हो, यो चाहिँ
टर्नहरू नभने ल, यसको टर्न मेरो टर्नहरू नभने नि यस्तो यस्तो गरिरहेको छु उस्तो भन्नु।
आमा ल्याऊ
ल सानो,
अब चाहिँ मेरो नास्ता तयार भएछ।
ल रोटी खा,
अब म खाएर जाने हो।
रेडी भयो रोटी। ल ल रोटी पर्खिन्छु, नास्ता सास्ता गर छिटो, टाइम भयो स्कुल। ल ल नास्ता गर।
हुन्छ
भएन तेरो?
भयो
रेडी हो, नास्ता रेडी छ। ल
हुन्छ।
नास्ता रेडी छ।
मेरो पनि नास्ता अब चाहिँ रेडी भयो। अब म पनि खाने। भाइले चाहिँ यहाँ
ल ल रेडी भइसक्यो तेरो नास्ता।
खानुहुँदैछ। अब मेरो पनि रेडी भयो। म पनि खाने नास्ता। नास्ता ल
आपा म गएको ल भाइ। ए अँ मेरो आइडी म गएको भाइ।
Bye bye.
Bye bye
bye.
Bye. आजको भ्लग चाहिँ म नै समाप्त गर्नेछु। अनि तपाईँहरूले लाइक, सब्सक्राइब, सेयर, फलो चाहिँ गरिदिनुहोस् होला। त्यो चाहिँ गर्नु नबिर्सिनुहोस् होला। अब म पनि स्कुल लाग्यो। अब यहाँ यो भ्लग चाहिँ यहीँ समाप्त गर्नेछु। Bye bye, tata.